मान्छे एकदमै बुढो मान्छे भइसकेको हुनुपर्ने अथवा चाहिँ नि भितेर गइसकेका, यो ट्रेन्डलाई हामीले चेन्ज गर्दै गर्नुपर्छ क्या। सो यति बेला चाहिँ एन्जिला चलेको छ, एन्जिलालाई सबैले चिन्छ, यही बेलामा बन्यो भने एन्जिलाको चाहिँ नि माने रहन्छ क्या। हिजो हाम्रो प्रोड्युसर साहबले भन्नुहुँदै थियो।
सबैजनाले हेरेर मलाई साथ सपोर्ट, हाम्रो मुभी हेरेर सबैले साथ सपोर्ट गरिदिनु होला अनि माया पनि गरिदिनु होला।
डिआइजी इन्द्र लामाज्यू, राष्ट्रिय अनुसन्धान विभागका डिआइजी हुनुहुन्छ इन्द्र लामाज्यू, उपस्थितिको लागि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक हार्दिक नमस्कार। यतिखेर म धरान 8मा रहेको यो फ्रेण्डस् सिनेमा अगाडि छु र आज नेपालको चर्चित फुटबलर एन्जेला तुम्बाबोको जीवनमा आधारित चलचित्र अन्जिलाको चाहिँ भव्य प्रिमियर शो धरानको यो फ्रेण्डस् सिनेमामा हुन लागिरहेको छ। हामीले थुप्रै दर्शकहरूको उपस्थिति देखिरहेका छौँ, यसै गरी सञ्चारकर्मीज्यूहरूको उपस्थिति हामीले देखिरहेका छौँ र अब केही समय पछाडि आर्टिस्टहरूको उपस्थिति हुनेछ। अहिले हामीले चाहिँ यो फ्रेण्डस् सिनेमा अगाडि जुन कार्यक्रम हुन लागेको स्थानको यो सम्पूर्ण अपडेटहरू यहाँलाई हामीले देखाइरहेका छौँ। यतिखेर चलचित्र अन्जिला पक्कै पनि एउटा ऐतिहासिक चलचित्र बनेको छ। फुटबलर अन्जिला तुम्बाबोको जीवनमा आधारित सिनेमा बनेको भन्ने हामीले जानकारी पाएका छौँ। अब सिनेमा हेरे पछाडि चाहिँ वास्तवमा के छ त, पोस्टरले हामीले त्यही कुराहरू देखाउँछ र सिनेमा कस्तो बनेको छ भन्ने कुरा चाहिँ सिनेमा हेरे पछाडि मात्र हामीले भन्न सक्छौँ। त्यसो हुँदाखेरि आज भव्य धरानमा प्रिमियर शो हुन लागेको कुरा पनि म यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
नाम?
मेरो नाम नमीक्षा मगर।
ल सोध त, के छ सोध्न केही छ? यो अन्जिला सँगसँगै आयो नि त, धरानको नि एउटा चर्चा भयो नि त, कस्तो लागिरहेछ त? लु भनिदिनु त तपाईँको अनुभव।
मलाई धेरै खुसी लागिरहेछ। नेपाली राष्ट्रिय महिला फुटबल किपर अन्जिला दिदीको रियल स्टोरीमा मैले खेल्न पाउँदा म आफूलाई नै धेरै भाग्यमानी ठान्छु। अनि सबैजनाले हेरेर मलाई साथ सपोर्ट, हाम्रो मुभी हेरेर सबैले साथ सपोर्ट गरिदिनु होला अनि माया पनि गरिदिनु होला। Thank you.
अहिले के के इन्टरनेसनल स्कुलमा पढ्नुहुन्छ तपाईँ?
हजुर,
अहिले पनि त्यही पढ्दै हुनुहुन्छ? कति कक्षामा पढ्नुहुन्छ?
म 6 क्लास।
अन्जिलामा चाहिँ नमीक्षाको भूमिका चाहिँ के छ यो चलचित्रमा?
अन्जिलाको दिदीको रोल, चाइल्ड आर्टिस्ट।
ए, यो सिनेमा चाहिँ कहाँ कहाँ सुटिङ भएको थियो नमीक्षा? यो यसको सुटिङ चाहिँ कहाँ कहाँ भएको थियो? यो
बाहिरतिर।
जस धरानभन्दा बाहिर भएको थियो। ए, भनेपछि अब यो सिनेमामा नमीक्षाको एक्टिङले पनि दर्शकको मन जित्नेछ भन्ने कुरामा कतिको चाहिँ आफूलाई विश्वास छ त? तपाईँको अभिनयप्रति चाहिँ विश्वास छ? अब सम्पूर्ण धराने दर्शकहरूलाई के भन्नुहुन्छ यो सिनेमाको बारेमा तपाईँ?
सबैजनाले हेरेर हाम्रो अन्जिला मुभीलाई साथ सपोर्ट गरिदिनु होला अनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
अब आगामी सिनेमाहरू के के गर्ने त्यस्तो योजना छ तपाईँको? अफरहरू आइरहेछ? ल, अल the best. ल, हस्, thank you.
दाइ, यहाँलाई स्वागत छ धरानमा।
Thank you so much, thank you.
धरानमा आज अन्जिलाको प्रिमियर हुन लागिरहेछ अथवा भयो भनौँ होइन। यो नेपालमै फर्स्ट टाइम धरानमै किन छान्नुभयो?
धरान त प्रिय, सधैँ प्रिय छ मेरो र सधैँभरि प्रिय रहिरहन्छ। सो पूर्व भन्नु बित्तिकै एक किसिमको धरानलाई हामीले सम्झिन्छौँ, किनकि जुन बेला नेपाली चलचित्रको चाहिँ इतिहास कोटाएर हेर्दाखेरि धरानमा एकदमै धेरै नेपाली सिनेमा चल्ने समय थियो त्यो बेलामा, र अहिले चाहिँ नि धरानलाई फेरि एउटा नेपाली सिनेमाको बजार चाहिँ व्यवस्थापन गर्नुपर्छ, फेरि कमब्याक गराउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसमा पनि अब धरान चाहिँ नि हामी सबैको प्यारो, सानो छँदाखेरि हुर्केका ठाउँ, देखेका ठाउँ, घुमेका ठाउँ यही भएको कारणले गर्दाखेरि चाहिँ मैले प्रायः जसो धरानलाई रोज्ने गर्छु। अब यसको मतलब फेरि यता बिर्तामोड पनि छ, दमक पनि छ, इटरी पनि छ, विराटनगर पनि छ। अब यो चाहिँ पालै पालो गर्ने मेरो सोच छ, त्यता पनि छुटाउनु हुन्न, त्यो पनि हाम्रो ठाउँ नै हो। त्यसले गर्दाखेरि अहिले चाहिँ धरानबाटै हामीले स्टार्ट गरेको
एउटा अन्जिला होइन, योभन्दा नि अगाडि तपाईँले बायोपिक नै बनाउनु भयो।
हो।
बायोपिक बनाउनमा मिलन चाम्स माहिर हो कि यहाँलाई मनपर्छ?
होइन, यो म भाग्यमानी सम्झिन्छु, किनभने म आफैले चाहिँ नि गर्ने भन्दा पनि चाहिँ नि एज अ फिल्म मेकर त्यो दायित्व पनि हो। त्यस्ता खालका चलचित्र चाहिँ नि राष्ट्रलाई चाहिँ नि दिनुपर्छ हामी जस्तो सिनेमा मेकरहरूले। तर यो मानेमा चाहिँ नि म एक किसिमको अब भाग्यमानी हो कि मैले पाइरहेको छु, भनौँ न, गर्न पाइरहेको छु। किनकि बायोपिक भन्ने बित्तिकै अलिकति रिस्क छ सिनेमा। त्यसले गर्दा मेरो चाहिँ नि यो चाहिँ थर्ड हो, ह्याट्रिकै हो भनौँ न। यदि चाहिँ नि म यो सिनेमाबाट सफल भयो भनेदेखिलाई आफूलाई चाहिँ नि सफल तथा भाग्यमानी पनि सम्झिन्छु। तर जुन तरिकाले निर्माताज्यूहरूले सम्झिनुहुन्छ बायोपिकको लागि मलाई, त्यो मानेमा चाहिँ म एक किसिमको मेरो चोइस आफ्नो चाहिँ नि छँदैछ, तर त्यो मानेमा चाहिँ भाग्यमानी।
जस्तै दाइ, अब यो ट्रेलर रिलिज भइसकेपछि होइन, धेरैको कमेन्टहरूमा के पनि देखिन्छ भने अन्जिलाको अहिले बायोपिक बनाउने बेला भएको थिएन भन्छन्, के भन्नु?
अब यस्तो छ, यसको सिम्पल एन्सर चाहिँ के हो भने जुन बायोपिक भन्नु बित्तिकै मान्छे एकदमै बुढो मान्छे भइसकेको हुनुपर्ने अथवा चाहिँ नि भितेर गइसकेका, यो ट्रेन्डलाई हामीले चेन्ज गर्दै गर्नुपर्छ क्या। सो यति बेला चाहिँ एन्जिला चलेको छ, एन्जिलालाई सबैले चिन्छ, यही बेलामा बन्यो भने एन्जिलाको चाहिँ नि माने रहन्छ क्या। हिजो हाम्रो प्रोड्युसर साहबले भन्नुहुँदै थियो, मेसी र पेलेको बायोपिक बनायो भने तपाईँ कुन हेर्नु जानुहुन्छ भन्दाखेरि त मेसीको जान्छु है, सबैले त्यही एन्सर दिनुभएको छ पत्रकार साथीहरूले पनि। सो सिम्पल इक्जाम्पल, तपाईँको एन्जिलाको अहिलेको परिप्रेक्ष्यमा बनिन जरुरी छ। एन्जिलाको मात्रै होइन, यदि वुमेन्स फुटबल टिमको कुरा गर्ने हो भने साम्बाको पनि बनिनु जरुरी छ, प्रीतिको पनि बनिन जरुरी छ, रेखाको पनि त्यतिकै राम्रो छ। सो मलाई लाग्छ अब त्यो ट्रेन्ड, त्यो सोचबाट हामी निस्किनुपर्छ, किनकि यहाँ बितेर गइसके पछाडि महान के के नाम दिन्छन् क्या, त्यो नाम दिने हो भने अहिले नै दिने हो, मरेर गइसके पछाडि त त्यसको कुनै अर्थ नै रहँदैन।
जस्तै दाइ, अब यो अन्जिलालाई लिएर जस्तै पूर्वको चेली होइन, अब उहाँको खेलमा अब्बल हामीले देखिसकेका छौँ, कलाकारितामा अथवा उहाँको एक्टिङको कुरामा चाहिँ तपाईँ कस्तो लाग्यो, तपाईँको व्यक्तिगत कुरा सुनौँ न।
नो डाउट। अब यो चाहिँ नि मान्छेले सबैले जानेर जिज्ञासा राख्ने, एउटा फुटबलरले कसरी चाहिँ नि एक्टिङ गर्न सक्छ फुटबल खेल्ने मान्छेले भन्ने छ। तर एक्टिङ भनेको, अभिनय भनेको आम मान्छेको जीवनको भोगाइ हो। त्यो कारणले गर्दाखेरि एन्जिलाले जे भोगेको छ, जस्तो भोगेको छ, त्यही चाहिँ सिनेमामा चाहिँ नि देखाइएको छ। र उसलाई चाहिँ एक्टिङ गराउँदा पनि मैले त्यसरी नै एक्ट गराएको थिएँ, तिमीले जीवनमा जे भोगेको छौ त्यही गरिदेऊ, यो ड्रामा गर्नु जरुरी छैन, एक्टिङ नगर्नु, जे भोगेको छ त्यही गरिदिनु भनेर भनेको थिएँ मैले, त्यही नै गरौँ। त्यसमा पनि अब यत्र चाहिँ सुपरस्टारहरू छन् सिनेमामा नाम चलेका कलाकारहरूको बिचमा हुँदाखेरि चाहिँ अटोमेटिकली आउँदो रहेछ क्या। त्यो मैले फिल गरेँ त्यो एन्जीले एक्टिङ गर्दाखेरि, सो एकदमै राम्रो एक्टिङ गराएको छ।
जस्तै उहाँहरूले एउटा अभियान सुरु गर्नुभएको छ यहाँहरूले नै होइन, बाहिरतिर यहाँहरूले त्यो प्रिमियर गर्दाखेरि त्यो कहाँ पुग्यो, कसरी सुरुवात भयो, के हुन्छ अब?
अब हङकङ चाहिँ नि भइसक्यो, फेरि चाहिँ नि रिलिज हुँदैछ हङकङमा, अत्याधिक मन पराएर। त्यस पछाडि युकेमा पनि विभिन्न सिटीमा चाहिँ नि हुँदैछ, अस्ति प्रिमियर सिद्धियो, भर्खरै मार्च 2 तारिक कोरियामा भयो, एकदमै राम्रो भयो, कोरियाको पनि एकदमै धेरै सिटीमा हुँदैछ। सो यो बढ्ने क्रम चाहिँ एकदमै जारी छ वर्ड अफ माउथले गर्दाखेरि, सो यो कन्टिन्यू रहिरहन्छ।
यो सुटिङ स्पट, सुटिङ भएको ठाउँहरू पनि भनिदिनु होला न, अनि लागतहरू के कति भएको त्यो पनि।
सुटिङ चाहिँ नि हामीले इलाम, झापा, काठमाडौँ जहाँ चाहिँ स्ट्रगल क्याप्टेन भइन्जेलसम्म अन्जिलाले स्ट्रगल गरेको थियो त्यो ठाउँहरूलाई बढी हामीले फोकस गरेका छौँ र त्यही ठाउँमा सुटिङ गरेको छौँ।
हजुर
र यसको लागतको बारेमा चाहिँ के हो भने अब म निर्देशक मात्रै परेँ, त्यो हिसाब मैले राख्दिनँ, निर्माताले राख्छ।
हजुर,
यो क्वेसन चाहिँ निर्मातालाई नै थाहा होला यसको एन्सर चाहिँ है।
ठिकै छ, ठिकै छ। हजुर, टाइमहरू कति छ थाहा छ होला फिल्मको टाइम?
यसको 2 घन्टा 25 मिनटको टाइम हो।
ए हजुर हजुर
यसमा हामीले एन्जिलाको झन्डै 20 to 25% चाहिँ कथालाई मात्रै समेट्ने कोसिस गरेको छौँ, किनभने एन्जिलाले भोगेका कथाहरू यस्तो छ कि सिनेमा जस्तो लाग्छ क्या।
हजुर हजुर हजुर,
सो त्यो धेरै चाहिँ नि देखायो भने पनि फेरि टु ड्रामेटिकल चाहिँ चाहिँ नि जाला सिनेमा चाहिँ भनेर चाहिँ त्यो सोचेर हामीले चाहिँ नि एउटा सीमित तरिकाले राखेको छौँ।
हो हो, सही सही, हो हजुर।
सो 2 घन्टापछि सुरु।
हुन्छ, धन्यवाद।
Thank you so much, thank you, thank you.
अब हामी अन्जिला सिनेमाको प्रिमियर सोमा हल प्रवेश गर्दैछौँ। निकै धेरै दर्शकहरूको क्राउड हामीले देखिरहेका छौँ त्यतिर। डिरेक्टर साहब बाहिर आउनुभएको रहेछ।
आइफोनवालाको मजै बेग्लै हुन्छ है।
माइक
हेर्नु यस्तो हो नि त। हाम्रो मिलन दाईलाई बधाई छ।
अब हामी हल प्रवेश गर्दैछौँ है।
गर्दैछौँ गाइस।
अन्जिला, अन्जिला के अन्जिला हो?
अन्जिला अन्जिला
ल ल ल ल।
सुमित भाइको हलमा छौँ।
दर्शकलाई हामी यतिखेर देखिरहेका छौँ। हलमा दर्शकहरूको उपस्थिति आउने क्रम जारी छ। चलचित्रका निर्देशक मिलन चाम्सको उपस्थिति भइसकेको छ। यसै गरी सञ्चारकर्मीज्यूहरूको उपस्थिति अहिले बाक्लो देखिरहेको छौँ।
र अब हाम्रो यो कार्यक्रम ग्रान्ड प्रिमियर पनि सुरु हुन लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र विभिन्न सङ्घ संस्थाबाट विभिन्न आदरणीय व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरूको उपस्थिति यहाँ रहेको छ। यस कारणले पनि आजको कार्यक्रम सम्पूर्ण व्यक्तित्वहरूको उपस्थिति नै सबैभन्दा महत्त्वपूर्ण भनेर हामीले ठानेका छौँ। र आज हाम्रो बहुत फरक कार्यक्रम छ। यस कारणले कि हाम्रो प्रमुख अतिथि आज तपाईँ सम्पूर्ण आदरणीय मूर्धन्य व्यक्तित्वहरू र तपाईँ सम्पूर्ण अतिथिहरू नै आजको कार्यक्रमको प्रमुख अतिथिहरू हुनुहुन्छ। अब औपचारिक रूपमा कार्यक्रमलाई सुरुवाततर्फ हामी लाग्दछौँ र बाहिर तपाईँको साथीहरू, तपाईँले निम्तो दिनुभएको हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँले कोअर्डिनेसन गरिदिनु होला र सिटमा त्यही हो, मिलेर यहाँहरू बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आज धेरैभन्दा धेरै खुसीको कुरा यो फिल्म अन्जिलाको मुख्य कलाकारको रूपमा, बाल कलाकारको रूपमा तपाईँ हाम्रै धरानकी सानी नानी छिन्, तपाईँ हाम्रै छोरी, तपाईँ हाम्रै भतिजी, भान्जी जे भने पनि अझ उनको कला हेर्न पनि हामी यहाँ उपस्थिति भएका छौँ। त्यो हिसाबमा पनि हामी सबैजना समय धेरै कुर्न परेकोमा हामी क्षमा प्रार्थी छौँ। 3:30 सार्प भनेको थियो, केही प्राविधिक कुराहरूले गर्दाखेरि अप्ठ्यारो समय भएको कारणले यहाँ यसमा क्षमा प्रार्थी हुँदै अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। र यो हाम्रो आजको औपचारिक कार्यक्रमलाई चलचित्र पत्रकार सङ्घको केन्द्रीय उपाध्यक्ष हाम्रो सुरक्षा भट्टराई हुनुहुन्छ र टिमसँगै आउनुभएको छ। उहाँले यो कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ र सम्पूर्ण व्यक्तित्वहरू जसले हामीले निम्तो गरेका छौँ यहाँहरूको नाम कथम कदाचित कहीँ सम्बोधन भएन भनेर यहाँले नेगेटिभ नल्याइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि आज हामी फेरि पनि नेपालकै शान, नेपालकै एउटा गहना, राष्ट्रिय फुटबल खेलाडी, महिला टिमकी कप्तान, गोलकिपर अन्जिला तुम्बापोको जीवन, वास्तविक जीवनको आधारमा निर्माण गरेको चलचित्र अन्जिलाको कार्यक्रममा छौँ, यो प्रिमियरमा छौँ। यस हिसाबमा पनि अब बाँकी कार्यक्रमलाई अगाडि बढाइदिनका लागि म हाम्रो अघि मैले उद्घोष गरिसकेको छु, सबैले चिन्ने नाम चर्चित पत्रकार, काठमाडौँमा रहेर नेपाली चलचित्रको पत्रकारिताको दुनियाँमा एउटा चर्चित नाम सुरक्षा भट्टराईलाई हामीले ताली बजाउन हाम्रो ठाउँमा आउनुभएको बहिनीलाई प्लिज।
धेरै धेरै धन्यवाद छ विनोदजी। र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा धेरै धेरै स्वागत, नमस्कार। म चाहिँ सुरक्षा भट्टराई। यो दोस्रो पटक हो मेरो धरानमा। पहिलो पटक पनि म मिलन दाईकै चलचित्र बोबीको साथमा आएको थिएँ र अहिले चाहिँ दोस्रो पटक अन्जिलाले यहाँ आउने अवसर जुराइदिएको छ र तपाईँहरूसँग भेट्ने माहौल मिलाइदिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद मिलन दाईलाई पनि। र तपाईँहरूको उपस्थितिले हामी धेरै हर्षित पनि छौँ। आज यो चलचित्र अन्जिलाको ग्रान्ड प्रिमियर नेपालमा चाहिँ पहिलो पटक धरानमा चाहिँ ग्रान्ड प्रिमियर हुँदैछ। सो त्यसको लागि तपाईँहरू पनि उपस्थित हुनुभएको छ, पक्कै उत्साहित पनि हुनुहुन्छ होला चलचित्र अन्जिला हेर्नको लागि। अन्जिलाको जीवनमा आधारित चलचित्र बायोपिक कस्तो बनेको छ, उसको जीवनको भोगाईहरू कस्ता कस्ता थिए, उसको जीवनसँग हामी अझ नजिक हुन पाउने मौका पनि जुडेको छ र त्यो कारणले गर्दा पनि विशेष छ आजको दिन। र पक्कै चलचित्र हेरेपछि पनि तपाईँहरूले रिभ्यू दिनुहोला, त्यो महत्त्वपूर्ण पनि हो। भोलिको चलचित्र 29 गतेबाट लाग्दैछ र 29 गतेपछि देशव्यापी रूपमा यो चलचित्रलाई धेरैभन्दा धेरै दर्शकले माया प्रदान गर्नुहुनेछ। त्यो चाहिँ सुरुवात आज यहाँबाट हुनेछ। तपाईँहरूले आफ्नो सोसल साइटहरूमा लेखिदिनु भयो भने पक्कै त्यसले अझै यो चलचित्र चल्नको लागि मद्दत मिल्छ। सो हामी चलचित्रतर्फ लागौँ र धेरै कुराकानी नगरिकन आज विशेष तपाईँहरू उपस्थित हुनुभएको छ चलचित्र हेर्नकै लागि। चलचित्र अन्जिला फागुनको 29 गते यानि कि भोलिको दिनबाट प्रदर्शन हुँदैछ र यस चलचित्रलाई बनाउनु भएको छ तपाईँकै प्रिय निर्देशक मिलन साम्स। जोरदार तालीका साथ मिलन दाईलाई म स्टेजमा आमन्त्रण पनि गर्न चाहन्छु। धरानमा प्रिमियर गर्नुपर्छ, धरान ले मेरो चलचित्रलाई माया गर्छ भनेर जहिले पनि प्रथम प्राथमिकता उहाँले धरानलाई दिएको हामी केन्द्रमा बस्दा पनि महसुस हुन्छ। सो प्रायोरिटी किन हो भन्ने कुरा चाहिँ मैले आज बुझिरहेको छु। धरान चाहिँ यति धेरै महत्त्वपूर्ण किन छ त मिलन दाईको लागि, अहिले म सोध्छु अहिले। र चलचित्र एन्जिलालाई उहाँले निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ। यस्तै गरी चलचित्र अन्जिलाका निर्माता हुनुहुन्छ प्रेम कुमार श्रेष्ठ दाई, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एउटा बायोपिकमा खर्च गर्न पनि आँट चाहिन्छ, लाखौँ करोडौँको लगानी उहाँले चलचित्र एन्जिलामाथि गर्नुभएको छ र यसकारण पनि यस्ता निर्माताको धेरै नेपाली चलचित्र क्षेत्रको लागि खाँचो छ। धेरै धेरै स्वागत छ दाई तपाईँहरूलाई नेपाली चलचित्र क्षेत्रमा र यस्तै गरी भोलिका दिनमा अझै बायोपिकहरू चाहिँ निर्माण हुँदै जाउन् र तपाईँले जुन प्रकारको एउटा उद्देश्य राखेर यो चलचित्र निर्माण गर्नुभएको छ त्यो उद्देश्य पनि परिपूर्ति होस्, शुभकामना छ। यसै गरी यस चलचित्रलाई साथ दिनका लागि सहनिर्माताको रूपमा हुनुहुन्छ विनोद अग्रवालज्यू, एक्जिक्युटिभ प्रोड्युसर सहनिर्माता। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यस चलचित्रमा उहाँको आगमन, उहाँको सपोर्टले पनि चलचित्रलाई धेरै हौसला मिलेको छ। धेरै धेरै धन्यवाद, एक्जिक्युटिभ प्रोड्युसरमा हुनुहुन्छ। त्यस्तै गरी राजेश बगडियाज्यू हुनुहुन्छ, उहाँ पनि यस चलचित्रमा एकदमै धेरै लागि पर्नु भएको छ। चलचित्रलाई सफल कसरी बनाउने भनेर सोचिराख्नु भएको छ। सफल व्यवसाय र चलचित्रलाई धेरै माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू, धेरै धेरै धन्यवाद छ। यसै गरी कलाकारहरू यस चलचित्रको तपाईँहरूलाई थाहा नै छ, अन्जिला तुम्बाप्पो सुब्बा, त्यसै गरी उहाँ यतिखेर ग्रिसमा हुनुहुन्छ, फुटबल खेल्दै हुनुहुन्छ उहाँ, र उपस्थिति चाहिँ छैन, तैपनि हामी उहाँको लागि जोरदार ताली त बजाउनै सक्छौँ। देशको लागि खेलिरहनु भएको छ उहाँ। त्यसै गरी दयाहाङ राई, विजय बराल, सुनिल थापा, सृजना सुब्बा, माप्से गुरुङ, बुद्धि तामाङ लगायतका थुप्रै भेषान कलाकारहरू यस चलचित्रमा हुनुहुन्छ, अभिनय गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। तर उहाँहरू कसैको पनि आज उपस्थिति छैन, सबैजनाको टाइट सेड्युलको कारणले गर्दा सबैजना सुटिङमा भएको हामीले खबर पाएका थियौँ। उहाँहरूको उपस्थिति चाहिँ भएको छैन, उहाँको व्यस्तताको कारणले हामीले त्यो व्यस्तता पनि बुझिदिनुपर्छ। र यहाँ उपस्थित हुनुभएको अरू कलाकारहरू हुनुहुन्छ, कलाकार प्रकाश लिम्बुज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी बाल कलाकार जो सानी एन्जिलाको भूमिका उहाँले निर्वाह गर्नुभएको छ, नमीक्षा मगर, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सानी अन्जिलाको भूमिका उहाँले निर्वाह गर्नुभएको छ। धेरै धेरै धन्यवाद। र आज यस प्रिमियरलाई सफल बनाउनको लागि तपाईँहरूको उपस्थिति छ र अघि विनोदजीले पनि भन्नुभएको थियो आजको यस कार्यक्रममा चाहिँ तपाईँहरू चाहिँ प्रमुख अतिथि हुनुहुन्छ भनेर। हो, तपाईँहरू आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। यद्यपि यति हुँदाहुँदै पनि कति विशेष व्यक्तित्वहरूको आगमन छ, उहाँहरूलाई म सरस्वती सम्झन चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। पूर्व नगर प्रमुख मनोज मेहाङबोज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। उठेर चिनजान पनि गरौँ, म पनि चिन्छु, यहाँको व्यक्तिहरूले त चिन्नुहुन्छ होला।
र म सरस्वती नाम सम्झन चाहन्छु मेमोरियल बोर्डिङ स्कुलका चेयरम्यान बेनेन्द्र कटवालज्यू, विष्णु मेमोरियल बोर्डिङ स्कुलका चेयरम्यान बेनेन्द्र कटवालज्यू, त्यस्तै गरी धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यू, युएन कलेजका चेयरम्यान डम्बर तम्बापुज्यू, डिआइजी इन्द्र लामाज्यू, राष्ट्रिय अनुसन्धान विभागका डिआइजी हुनुहुन्छ इन्द्र लामाज्यू, उपस्थितिको लागि धन्यवाद छ। एसएसपी मनिष थापाज्यू सशस्त्र प्रहरी बलबाट हुनुहुन्छ, उहाँलाई पनि उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। यस्तै गरी वरिष्ठ कलाकार तथा रङ्गकर्मी शारदा शाक्यज्यू, वरिष्ठ कलाकार तथा निर्देशक विजय सुब्बाज्यू, कलाकार तथा सिङ्गर हिम लुङहाङ राईज्यू, दिलुङसा, सरी अलि म केन्द्रबाट आएको, यहाँको अलिक कन्फ्युज छु, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छु। मैले अघि पनि भनिरहेको थिएँ म कन्फ्युज हुन सक्छु भनेर। दिलुङसा। त्यस्तै गरी व्यवसायी कृष्ण कुमार अग्रवालज्यू, उहाँलाई पनि उपस्थितिको लागि धेरै धेरै धन्यवाद। विनोद अग्रवालको दाजु पनि हुनुहुन्छ उहाँ स्पेसल। यस्तै गरी धरान उपमहानगरपालिकाका हेलो, यस्तै गरी धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य श्री विकास भाटीज्यू, यस्तै गरी धरान उपमहानगरपालिका स्थानीय भवन निर्माणका अध्यक्ष साथै उद्योग वाणिज्य सङ्घ धरानका कार्यकारी सदस्य श्री नारायण लिम्बुज्यू, उद्योग वाणिज्य सङ्घ धरानका निवर्तमान अध्यक्ष श्री गिरिधारी सापकोटाज्यू उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ, सम्मान छ। केके इन्टरनेसनल स्कुल धरान 15 का प्रिन्सिपल श्री हरिश्चन्द्र बुढाथोकीज्यू, कलर करेक्सन एन्ड क्रिएसन प्रणाली काठमाडौँका कार्यकारी निर्देशक श्री अनिल श्रेष्ठज्यू उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ, शुभकामना। मनोकामना ग्रुप धरानका अध्यक्ष श्री नवीन राज भण्डारीज्यू, निशान निर्माण सेवा धरानका प्रोपराइटर श्री नरेश मगरज्यू, गजुरमुखी ट्रेनिङ धरानका प्रोपराइटर श्री मिसु राईज्यू, कोशी प्रदेशका मिस कोशी 2024 श्री शुभलक्ष्मी राईज्यू, धेरै धेरै धन्यवाद उपस्थितिको लागि।
सम्पूर्ण आजका प्रमुख अतिथि दर्शकज्यूहरू, आज तपाईँहरू नै हुनुहुन्छ प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, एकदमै धेरै धेरै धन्यवाद हाम्रो टिमबाट, producer Prem Kumar Shrestha, executive producer Vinod Agrawal र को प्रोड्युसर राजेश बगडियाको तर्फबाट। मैले उहाँहरूको नाम नलिँदा पनि हुन्थ्यो, तर राज्यले बनाउनु पर्ने चलचित्र, राष्ट्रले बनाउनु चलचित्र उहाँहरूले बनाइदिनु भयो, उहाँहरूको लागि तालिया एकचोटि। पहिलो कुरा, बायोपिक चलचित्र बनिनु नै ठुलो कुरा हो। बायोपिक चलचित्र त्यति धेरै दर्शकमा त्यति धेरै चासोको विषय हुँदैन र बायोपिक चलचित्र म आफै पनि एउटा भाग्यमानी निर्देशक, यो मेरो तेस्रो चलचित्र हो, ह्याट्रिक हो। योभन्दा अगाडि ब्लाइन्ड रक्स गरेको थिएँ, त्यस पछाडि बोबी गरेको थिएँ, अत्यन्तै सफल रह्यो र यो तेस्रो हो अन्जिला। एन्जिला नेपालको महिला फुटबल क्याप्टेन जो अहिले ग्रिसमा खेलिराख्नु भएको छ र उहाँको जीवनीमा आधारित उहाँले गर्नुभएको सङ्घर्ष र सफलताको कथा हो। यो चलचित्र सबैजनाले एकचोटि हेर्नै पर्छ। खेलकुद अहिले वुमेन्स फुटबल टिमको नेपालमा एकदमै राम्रो भइरहेको छ र तपाईँहरू आफै पनि कति फुटबलको फ्यान हुनुहुन्छ, हेरिरहनु भएको होला। यदि यो चलचित्र सफल भयो भने अन्य खेलाडीको कथामा पनि चलचित्र मेकरहरू उत्साहित हुनेछन् चलचित्र बनाउनलाई। अब राज्यले त चाहिँ नि यो चलचित्र क्षेत्रमा ध्यानै छैन, बनाउला बनाइदेला भनेर नचिताए पनि हुन्छ। यदि दर्शकले तपाईँहरूले साथ दिएर यो चलचित्र हेरिदिनु भयो भने अन्य यस्ता बायोपिक चलचित्र धेरै बनिनेछन्। र सबैभन्दा पहिलो कुरा, चलचित्र बायोपिक चलचित्र कस्तो बनायो होला, बन्यो होला भन्ने चाहिँ नि मान्छेहरूलाई कौतूहलता थियो। पहिलो सुरुवात हामीले हङकङबाट गऱ्यौँ यसको, किनकि बाहिर ओभरसिजमा त्यति धेरै पत्ताको थिएन यो चलचित्रलाई। तर पनि एकजना व्यक्ति जसले यस्ता चलचित्रलाई हामीले सहयोग गर्नुपर्छ भनेर लागि पर्नुभयो, उहाँलाई म एकचोटि यहाँ बोलाएर हाम्रो निर्माताको तर्फबाट सम्मान गराउन चाहन्छु। हेम दिलुङसाजी, उहाँ हङकङबाट हुनुहुन्छ, उहाँको लागि एकचोटि तालिया। अब हुनसक्छ भने यहाँ आइदिनुहोस्, यहाँ खदा लगाइदिने भन्नुभएको छ तपाईँलाई। अब धेरै समय नलिउँ, एकै मिनटमा हामी सिद्ध्याउनेछौँ, किनकि तपाईँले जुन रोल खेल्नु भएको थियो हङकङको लागि, उहाँ कलाकार पनि हुनुहुन्छ, त्यो रोल साँच्चै नै सराहनीय थियो। सम्पूर्ण खेलप्रेमी, सम्पूर्ण चलचित्र मेकरहरूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूले यहाँ पाल्नु भएको छ, हजुरहरूको पनि एउटा दायित्व बन्छ जस्तो लाग्छ यो चलचित्रलाई प्रमोट गर्नका लागि। पक्कै पनि चलचित्र हेरे पश्चात हजुरहरूले फेसबुकमा, तपाईँको इन्स्टामा साथी भाइ, नाता गोता, आफन्त सबैलाई यो चलचित्रको बारेमा भन्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र धेरै धेरै धन्यवाद हेम दिलुङसाजीलाई। अब धेरै नबोलौँ, चलचित्र नै हेर्नुपर्छ होला। हाम्रो प्रोड्युसर साहबहरूको केही पनि छैन होला जस्तो कुरा लाग्छ। तपाईँको कुरा यही हो, मैले भनेको कुरा हो, तपाईँको के हो? त्यही हो। ल, उहाँले त्यही भन्नुभयो, उहाँको पनि त्यही अरे। ल भनेपछि कुरो सङ्क्यो, किनकि फिल्म हेर्न सबैलाई हतार भइसकेको छ। धेरै धेरै धन्यवाद। जस्ट मैले एउटा इन्फर्म गरेँ हजुरहरूलाई, इन्टरभल हुँदैन, हामी कन्टिन्यू प्ले गर्छौँ। समयको चाहिँ समयलाई हामी मध्यनजर राख्दै कोही कोही टाढो पनि जानुपर्ने होला तपाईँहरू, त्यसले गर्दाखेरि अब हामी सिनेमा हेर्छौँ, यसको बारेमा कमेन्ट पाऊँ। र फेरि पनि भन्छु, राष्ट्रिय खेलाडीहरूलाई हामी जनताले सेभ गरेन भने कसैले पनि सेभ गर्न सक्दैन। र स्पेसली वुमेन्स फुटबल टिम, यहाँ हाम्रो डिआइजी इन्द्र लामा सर पनि हुनुहुन्छ, उहाँको बुहारी पनि नेसनल टिममा हुनुहुन्छ, सेकेन्ड गोलकिपर। तपाईँहरूले हेरिराख्नु भएको छ उहाँको गेम पनि। त्यही त म भनिदिनु लागेको छु, उहाँलाई हतार भइसक्यो, फिल्म छिटो देखाउनुपर्छ भनेर। अञ्जना राणा मगर है, नेसनल क्रस पनि भनेर चिनिन्छ हाम्रो बुहारी, अब इन्द्र सरको बुहारी, मेरो पनि बुहारी। र यस्ता चाहिँ नि खेलाडीहरूलाई हामीले सेभ गर्नुपर्छ। जय वुमेन्स फुटबल टिम, हाम्रो देशको नाम राखेको छ वुमेन्स फुटबल टिमले। Thank you so much.